नमस्कार साथीहरू, लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत यही 2079 वैशाख 3 गते सम्पन्न नायब सुब्बाको प्रथम पत्रको परीक्षाको नतिजा सार्वजनिक भएको छ र सो सम्बन्धमा तपाईहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो तपाईँहरूमाझ लिएर आएको छु। तपाईँको नाम छ छैन र यदि छ भने सजिलैसँग कसरी खोज्न सकिन्छ त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरूले थाहा पाउनुहुनेछ। र अब लागौँ लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत वैशाख 3 गते सम्पन्न भएको प्रथम पत्रको परीक्षाको नतिजा प्रकाशन सूचीतर्फ। प्रत्येक पेज मैले तपाईँलाई यसरी देखाउनेछु, तपाईँले हेर्न सक्नुहुनेछ आफ्नो नाम कहाँनिर छ, आफ्नो नाम भए नभएको हेर्नुहोला र सर्च गर्दाखेरि कसरी गर्ने अन्तिममा त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियोलाई पज गरेर तपाईँले हेर्नुहोला। नायब सुब्बाको प्रथम पत्रको परीक्षामा पास भएकाहरूको नामावली विवरण, लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत सम्पन्न भएको नायब सुब्बाको प्रथम पत्रको परीक्षाको नतिजा तपाईँलाई देखाउँदैछु। तपाईँले भिडियोलाई पज गरेर हेर्नुहोला। लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत सम्पन्न नायब सुब्बाको प्रथम पत्रको परीक्षाको प्रतिफल अथवा नतिजा सार्वजनिक भएको छ र उक्त नतिजा म तपाईँहरूलाई देखाउँदैछु।
यसरी 622 जना प्रथम पत्रको परीक्षामा पास हुन सफल हुनुभएको छ। र दिएका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा केही उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर यहाँ रोल नम्बर उल्लेख गरिएको छ। यो रोल नम्बर हेर्नुहोला यहाँहरूले यदि तपाईँहरूको परेको छ भने। द्रष्टव्य 1मा द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिकै प्रवेशपत्रबाट प्रथम चरणको परीक्षा दिएकै आयोगको सम्बन्धित कार्यालयबाट तोक्ने परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ। छनौट भएका उम्मेदवारहरूको बाबुबाजे सम्बन्धित उम्मेदवारले अनलाइन दरखास्त फारममा भरेको विवरणलाई हुबहु रूपमा उतार गरिएको बेहोरा पनि जानकारी गराइन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यसरी मैले तपाईँहरूलाई लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत वैशाख 3 गते सम्पन्न लोकसेवा आयोगको नायब सुब्बा स्तरको प्रथम चरणको परीक्षामा पास हुनुभएका उम्मेदवारहरूको परीक्षार्थीहरूको नतिजा तपाईँहरूलाई देखाएँ। र यसपछि अब यसलाई कसरी सर्च गर्ने भन्ने, सजिलैसँग कसरी सर्च गर्न सकिन्छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु।
यदि धेरै नामहरूमा आफ्नो नाम छ छैन कसरी हेर्ने त्यस सम्बन्धमा तपाईँलाई सर्टकट एउटा मेथड जानकारी दिन्छु। र त्यसका लागि तपाईँ मोबाइल अथवा कम्प्युटर जेसुकैमा, ल्यापटप जेसुकैमा भए पनि कन्ट्रोल एफ, यदि कम्प्युटरमा हो भने कन्ट्रोल एफ गर्नुहोला र मोबाइलमा हो भने पनि सर्च, तपाईँले सर्चको आइकन होला, सर्चमा गएर आफ्नो रोल नम्बर राख्न सक्नुहुनेछ। आफ्नो रोल नम्बर राख्दाखेरि यहाँनिर जुन यतापट्टि रोल नम्बर छ बायाँपट्टि यो रोल नम्बर राख्नुहोला। जस्तो 77307 छ, म यसलाई राख्छु यहाँनिर 7712307। यसरी राख्ने बित्तिकै हाइलाइट हुनेछ 770007। त्यसै गरी 770014 राख्छु, 770014। यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ कुन ठाउँमा छ भन्ने। त्यस्तै यसलाई हटाएर नाम पनि तपाईँले टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तो 770526, 770526, त्यो रोल नम्बर कहाँनिर छ सिधै त्यही पेजमा लगेर हाइलाइट गरेर देखाउनेछ। यसरी तपाईँले सजिलैसँग येलो लगाएको 770 526 यसरी। र यसै गरी नामबाट पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तो गोपाल खड्का छ, म यसलाई टाइप गरेर तपाईँहरूलाई देखाउँछु। म फर्स्ट पानामा गएँ, अब यसमा गोपाल खड्का भनेर टाइप गर्छु, सर्च भएर त्यही पेजमा देखिनेछ नाम। यसरी नाम टाइप गर्ने बित्तिकै गोपाल खड्का भनेर 3 नम्बर पानामा यो देखियो। यसरी तपाईँले सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। पिडिएफ डकुमेन्टको रूपमा यो फाइल लोकसेवा आयोगको वेबसाइटमा छ र तपाईँले सजिलैसँग डाउनलोड पनि गरेर यसलाई हेर्न सक्नुहुन्छ। डाउनलोड कसरी गर्ने, कहाँ गएर गर्ने त्यस सम्बन्धमा पनि एकैछिनमा तपाईँलाई जानकारी दिन्छु। र सर्च गर्ने तरिका यो हो, तपाईँले आफ्नो रोल नम्बर अथवा नाम टाइप गरेर सर्च गर्न सक्नुहुन्छ र सजिलै थाहा पाउन सक्नुहुन्छ छ छैन भन्ने कुरा। र यदि रोल नम्बर राखेर तपाईँले सर्च गर्नुभयो भने सजिलो होला, किनभने रोल नम्बर अनुसार तपाईँको नाम छ छैन भन्ने कुरा सजिलैसँग थाहा पाउन सकिन्छ। र लोकसेवा आयोगको वेबसाइट psc.gov.np तपाईँहरूलाई थाहा नै होला। र यस रिजल्ट हेर्नका लागि यहाँनिर जुन यो पदपूर्ति भन्ने छ यो ट्याबमा जानुहोला। यहाँबाट सिधै यहाँनिर लिखित नतिजा भन्ने छ, यसमा जानुहोला। यहाँ गइसकेपछि यो पेज ओपन हुनेछ। यहाँबाट अब सबैभन्दा माथि 2079 वैशाख 16 गते प्रकाशित लोकसेवा आयोग दिपायल कार्यालयको विज्ञापन नम्बर यति यति खुला तथा समावेशी नायब सुब्बा वा सुस र अप्राविधिक पदको प्रथम चरणको लिखित नतिजा भनेर भनिएको छ। अब यहाँनिर जुन यो पिडिएफ को आइकन छ यसमा क्लिक गरौँ। यसमा क्लिक गर्ने बित्तिकै अर्को ट्याबमा यो पिडिएफ डकुमेन्ट ओपन हुन्छ र यो ओपन भइसकेपछि यसलाई हामीले आफ्नो मोबाइल अथवा कम्प्युटरमा सेभ गर्नका लागि यहाँनिर सेभ बटन छ, सेभको आइकन छ, यसमा क्लिक गरौँ। अब यहाँ क्लिक गरिसकेपछि कुन ठाउँमा तपाईँले सेभ गर्न चाहनुहुन्छ यसरी सेभ गर्नुहोला। र आउँदा दिनमा अरू प्रदेश अन्तर्गतका विभिन्न लोकसेवा आयोगका क्षेत्रीय कार्यालयहरू मार्फत प्रकाशन गरिने नायब सुब्बाको नतिजाबारे तपाईँहरूले जानकारी पाउनका लागि यसरी हेर्दै गर्नुहोला। लोकसेवा आयोगको वेबसाइटको पदपूर्ति ट्याबमा गएर लिखित नतिजा अन्तर्गत तपाईँले सूचनाहरू हेर्दै गर्नुहोला, अपडेटमा रहनुहोला र तपाईँले समयमै थाहा पाएर थप तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। भिडियो सामग्री कस्तो लाग्यो? अर्को दिन नयाँ भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। धन्यवाद।